श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्तु देवैस्तवै वेदै साङ्गप्रदाकमपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो
यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधारी रुद्राक्षमालाधारी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाख्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। सुन्नेले एक चित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु।
राम्रो गरी भन्नु, बुझ्ने गरी चढाइदिनु।
फुलले त हालै कुनमा हो यसमा होइन?
चतुर्थ अध्याय। विष्णुले सतीदेवीको हात महादेवको हातमा पारेको।
आज है भोलि लामो।
कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नसामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यारे भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै चाँडै नै दक्षका घर पुगेर हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले हे भिक्षुक, मेरो लगन बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अहो, कताको कता पर्यो, कता ताकेको कता पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने झैँ गरी चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौ तिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि र बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, मलाई धिक्कार रहेछ भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महातारीले दिएका मेरा स्वामी नै हुन् भनी चित्त बुझाइन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, आफ्नो घर जाउँ, घर पनि सम्झनुपर्छ, अब तिम्रा बाबा महातारीसित बिदा मागौँ। आफ्ना स्वामीले यस्तो आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरडीसित गई, हे माता पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरडीले आँसु थामी छोरीलाई अनेक किसिमका अर्ती दिएर हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिए र सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी बाबुआमाका हातमा फुल जस्तो भई हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडिबक्सनुहोस् भनी यसरी कुराकानी गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दिएनन् भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परी ल्यायो, के गर्नु, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर देखी कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनुन् कि के खान दिउँला भनी खानेकुरा हेर्न गइन्। फेरि केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर गोडा मुनि बसिरहिन्। 4 दिन बितेछ। श्री महादेव जागा भइबक्स्यो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिनँ, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, अब आफू अब के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्, सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले यसो भनेपछि त्यहाँ के थियो र खाई होली भनी करुणा मूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्यौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुभएको म स्त्री जाति कसले बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि सन्यासी रूप शिवजीले आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्क्याएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घर देखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलकार गरी बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिइन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाए भनी फुलको माला घाँटी पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूपले रहे। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायां सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थ अध्याय।
उसको पाला त छोटो अझै पऱ्यो अनि अब भोलिलाई लामो होला।
पुष्पाञ्जली लिई हात जोड्ने मन्त्र। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोनिदल निवेक्षण कृष्णकाले वसन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरोहिता ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि तत्र यात्रा चेतोद्धार कथा प्रसङ्ग।
ओ
यो कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी नमः। यति भनेर श्रोता भोक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरे। मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।